नामेली नेपाका एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हाम्रो स्वतन्त्रबाट निर्वाचित मेयर साहबको नेतृत्व र प्रशासनिक अधिकृतकोमा बसेर एउटा मोटो सहमति गरेर हिजो अवरुद्ध भएको कार्यपालिका बैठकलाई सहज वातावरणमा अवतरण गरेर लाने भनेर एक खालको सहमति कायम भएको हामीले कार्यपालिका सदस्यहरूले हिजो नै थाहा पाएका थियौँ। यो अत्यन्त खुसीको कुरो हो। यस्तो विवादित विषयहरूलाई लिएर नगर कार्यपालिकालाई सहज ढङ्गले अगाडि बढाउनलाई यो प्र्याक्टिस जरुरी थियो। हिजो पनि हामीले यो बारम्बार कुरा उठाइरहेको विषय नै हो र यो विषयले पक्कै पनि आगामी दिनमा पनि यस्तो खालको सरसल्लाह छलफल कार्यपालिका बैठक बस्नुभन्दा पूर्व गऱ्यौँ भने कार्यपालिका बैठक सहज हुनेछ भन्ने सबैले अनुमान गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यस सन्दर्भमा अब नगर यो जुन एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यो एजेन्डा 2072 सालको संविधानको विपरीत भएकोले नगर प्रमुखज्यूले यता फिर्ता लिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब यसपछि यो विषयमा छलफल हुँदैन, यो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब अर्को विषयमा चाहिँ प्रवेश गर्नको लागि र मेयर साहबले जुन छलफलको वातावरण बनाएर यो विषयमा सहजीकरण गरिदिनु भएको छ, यति हो कार्यपालिका सदस्यहरूको तर्फबाट म मेयर साहब लगायत सम्पूर्ण सहजीकरण गर्नुभएका प्रमुख प्रशासकीयज्यू लगायत सम्पूर्ण दलका नेताहरू सबैलाई विशेष गरेर सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु।
के अरे एजेन्डामा जाउँ। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 81 र अनुदान के अरे विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारको स्थानीय तहलाई उपलब्ध गराउने सम्पूरक अनुदान विशेष अनुदान अन्तर्गत 82-83 कार्यान्वयन हुने तपसिलका योजना चाहिँ कार्यक्रमहरू चाहिँ नगर प्रमुख स्तरीय निर्णयबाट तपाईँको चाहिँ स्वीकृत भएको यस बैठकबाट अनुमोदन गरौँ भन्ने छ र यहाँनिर चाहिँ तपाईँलाई अगाडि नै मैले वाचन गरिसकेकै पनि हो। यी कुराहरू छन्।
यसलाई दुईवटा थपौँ कि मेयर साहब, फेरि दुईवटा हामीले एउटा जहिले तहिले हजुरलाई पनि यहाँ समिति बनाएर समस्या भन्दा पनि अब काम गर्ने अवसर आएको छ।
कुन कुन
यसमा यो पठाउनलाई किन कन्जुसाइ गर्ने? अहिले प्रदेश सरकारहरूले पनि योजना ब्याङ्कको माध्यमबाट योजनाहरू तत्त तहबाट चाहिँ माग गर्ने भनेर चाहिँ नि त्यो परिपत्र आएका छन्, त्यो फर्मेट आएका छन्। त्यसो हुँदाखेरि हामीले यो समपूरक विशेष अनुदानभित्र लाँदाखेरि एउटा खड्किएको चाहिँ नि सेउती करिडोर र सर्दु करिडोरलाई पनि समावेश गरेर लानलाई के बित्थ्यो, यो पनि समावेश गरेर जाउँ भन्ने मेरो सुझाव हो।
हाम्रो सुरजजी हुनुहुन्छ, टेक्निकली उहाँलाई केही कुराहरू सुरजजी कहाँ हुनुहुन्छ? हजुर,
यसैमा आज यस बैठकका उपस्थित सम्पूर्णमा नमस्कार। यो तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत होला कि? नगर प्रमुख भने चाहिँ यहाँ त एकजना व्यक्तिबाट मात्रै कार्यपालिकाबाट पास नभएको जस्तो देखिएला, त्यसलाई चाहिँ कार्यपालिका स्तरीयबाट निर्णय भन्ने होला। मेयर साहब,
अब यो चाहिँ यस्तो भयो कि अब यो यसको लागि पनि अब सौहार्द तरिकाले वातावरणले आज चाहिँ अलिकति उसमा कुल तरिकाले छलफल गरौँ।
प्रस्ताव चाहिँ नगर प्रमुखबाट आयो होला।
कुरा के थियो भन्दाखेरि 15 गते 15 फागुनभित्र पठाइसक्नु है।
यहाँ भनौँ न, यहाँ चाहिँ
यो अनुमोदन मात्रै गर्नुपर्ने भयो हामीले।
त्यसले गर्दाखेरि हामीले इमेल पठाइसक्यौँ, बाध्यता थियो हाम्रो के के केमा हाम्रो रसाकसी भइरहेको थियो, त्यो चिज हो क्या।
यसलाई यहाँ चाहिँ कार्यपालिका लेखौँ, त्यहाँ जाने गइसक्यो, हामीलाई त्यो छैन, कार्यपालिका लेखौँ
ठिक छ, ठिक छ, त्यो गरौँ। त्यो त निर्णय मैले गरेर पठाएको हो, ठिक छ, त्यही गरौँ है।
कार्यपालिका राखिदिनु भयो। यसलाई चाहिँ कार्यपालिका राखिदिनु।
कार्यपालिका राखौँ।
ल,
यहाँ चाहिँ
त्यही भएर मैले यहाँहरूलाई भनेको कुरा के थियो भने नि, अब कुनै चाहिँ डेडलाइन हुन्छ कि त्यो डेडलाइन तोकेको हुन्छ अनि हामी यहाँ गठनगुटुङ गरिराख्दा डेडलाइन गइसक्छ अनि त्यो हो त्यसो जान्छ के।
अस्ति 15 गतेभित्रमा पठाइसक्नु पर्ने हो त।
एउटा चाहिँ नि एउटा कुरो अचम्म छ क्या, नगर प्रमुखज्यूले अत्यन्तै एउटा खड्किएको विषय चाहिँ हाई टेन्सन तार, हाई टेन्सनलाई सम्बोधन गर्नको निमित्त सेउती कोरिडोर मार्फतबाट त्यहाँ कोरिडोर 2074मा सङ्घीय सरकारले पूर्वाधार विकास मन्त्रालयमा योजना पस्ने गरी त्यहाँबाट त्यहाँ लाएर जम्मा जम्मै चाहिँ नि डिपिआर गरिसकेको 80 करोडभन्दा बढीको डिपिआर भइसक्यो। यसमा त्यो सिमेन्ट सबै डिपिआर गरिआएको त्यो त्यहाँ कोरिडोरबाट जाँदाखेरि हाई टेन्सन तार पनि त्यहाँ जाने, सदाको लागि समस्या समाधान हुने। अब हजुरलाई आएर पुरै चाहिँ घेराउ छ, यो यो त्यो यो त्यो यो कुना त्यो कुनाबाट हामी निक्लिँदैछौँ, 2 वर्ष मात्रै बाँकी छ, बोलेका काम पुरा गर्नलाई पेपरमा लेख्दैमा चेन्डे डाँडाको चेन्डोमा सम्बोधन भएर जान्छ, अब यो नाम यसको लागि बजेट जान्छ भने त्यो हाई टेन्सन र सम्बोधन हुने गरी अनि करिडोर सेउती र सर्दु करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन नबिर्सिनु मेयर साहब? त्यसले गर्दा यो चाहिँ योजना महाशाखा प्रमुखलाई सबै थाहा छ कि सङ्घीय सरकार र प्रदेश सरकारले 2077-78मा 78 करोडको इस्टिमेट गरिरहेको छ कोशी प्रदेशले, अनि सङ्घीय सरकारले चाहिँ 80 करोडभन्दा बढीको इस्टिमेट गरेर पठाएको छ सेउतीलाई। त्यो करिडोर बन्दाखेरि त हाई टेन्सन तारको पनि समस्या हजुरले बोल्नु भएको हामीले बोले हो, यसलाई सम्बोधन गरेर किन छुट्याइन्छ? प्रत्येक साल समपूरक भनिन्छ, विशेष अनुदान भनिन्छ, अनि आफ्नो आवश्यकता मात्रै हालिदिने भने हामी त खै बजारको मान्छेको मात्रै गर्ने, खोला पहिरो चाहिँ वास्ता नगर्ने। यो ठुलो आपत्ति छ। यसलाई चाहिँ संशोधन कसरी गरिन्छ, कहाँ गर्नु सकिन्छ, योजना महाशाखा प्रमुखलाई बोलाएर खालि नगर प्रमुख योजना प्रमुख मात्रै बसेर खसाखुसी गरेर हुँदैन नि। वडा 20वटा वडा छन्, 20वटा वडा सम्भावना परेका छुटेका कुराहरू कहाँ कहाँ के गर्नु, यो त सिस्टममा लानु पर्ने नगर प्रमुख मेरो सुझाव।
धन्यवाद सर, भइसकेको रहेछ। अहिले चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ पालिकाको, होइन? काठमाडौँ, धरान, विराटनगर जस्ता चाहिँ होइन स्रोत परिचालन गर्न सक्ने अलिकति आय राम्रो भएकोलाई चाहिँ 20% मात्रै गर्ने, जस्तै 1 करोडको भयो भने 20 लाख मात्रै उहाँहरूले दिने, अनि 80 लाख चाहिँ हामीले गर्नुपर्ने। अनि अब जस्तै कहीँ कतै अब फेरि त्यसो नभनौँ होइन, कुनै पालिकालाई हामी त्यस्तो भन्नु, कुनै पालिका जहाँ चाहिँ इन्कम सोर्स हुँदैन त्यस्तो पालिकाको लागि मात्रै तपाईँको चाहिँ नि होइन 50-50 गर्ने, अथवा एकदमै झन् न्यून छ भने चाहिँ सङ्घीय सरकारले 70% 80%सम्म लगाइदिने अनि पालिकाको चाहिँ 20% मात्रै गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो पालिकाको इन्कमको चार्ट हेरेर बनाउनु भएको छ नीति। अनि त्यसो हुँदाखेरि अब अहिले भर्खर अध्यक्षज्यूले यो 80 करोडको डिपिआर आएको छ भन्ने बित्तिकै चाहिँ भोलि फेरि त्यो 80 करोडको तपाईँको 80% हामीले बेहोर्नु पर्ने गरी योजना अगाडि बढ्दाखेरि हाम्रो पालिकाले धान्न सक्छ सक्दैन, यो विषयहरू पनि हामीले चाहिँ नि होइन अहिले सोध्नुपर्ने हुन्छ। किनभने अब पहिला जस्तो भए 40 करोड दिनुहुन्थ्यो होला उहाँहरूले होइन, त्यही थियो होइन सुरजजी? अहिले चाहिँ 20% मात्रै दिने भन्ने किसिमले आउँदाखेरि चाहिँ यो त्यत्रो ठुल्ठुलो यो योजना चाहिँ हामीले अर्कै किसिमले गर्नुपर्छ कि, नत्र भने फेरि त्यो 80 करोडको 80% कति भयो, त्यो चाहिँ फेरि हामीले लाउनु पर्ने हुन्छ।
6 करोड।
यो अनुसार कता यो पटाकोसको डिपिआरको कस्टहरू यसो सुनौँ न सुरु सर।
मेयर साहब एकछिन मैले कुरा राखेँ।
10 नम्बर अध्यक्षज्यूले
आफ्नो भनाइ चाहिँ राखेँ। हाम्रो वडा नम्बर 10 को पनि बालमैत्री घोषणा भइसकेको छ नि त। बालमैत्री घोषणा गरिरहँदाखेरि बालबालिकाको लागि बाल उद्यमको लागि चाहिँ एउटा पार्क, एउटा खेल्ने ठाउँहरू आवश्यकता पर्ने रहेछ त्यो 51वटा सूचकमध्ये। त्यसमा मैले मेयर साहबलाई हुन त अब 79 सालमा मैले त्यसको इस्टिमेटहरूदेखि लिएर त्यसलाई चाहिँ पार्क बनाउने निर्माण भनेर चाहिँ मैले मेयर साहबलाई 79 सालभित्रै त्यो एउटा योजनामा चाहिँ त्यो पार्क बनाउनुपर्छ। 9 र 10 को सिमाना कुखुरा बजारमा खरे खोलामाथि जुन चाहिँ हाम्रो माछा भौरी जस्तै पार्क छ, त्यसलाई माथिदेखि हामीले पार्क खेल्ने नानी केटाकेटी बनायौँ भने चाहिँ खोला फोहोर पनि नदेख्ने, अनि त्यो पार्क चाहिँ 10लाई पनि युज हुने भयो अनि 9लाई पनि युज हुने भयो। 9को पनि बालमैत्री घोषणा हुनु बाँकी नै छ, अनि 10को भइसकेको छ भनेर चाहिँ मैले त्यो प्रस्तावना त्यसको इस्टिमेट सबै मेयर साहबलाई मैले बुझाइसकेको थिएँ। त्यसमा पनि यो समग्र रूपमा चाहिँ त्यो त धेरै लागतको योजना हो, त्यो खोलामाथि त्यो माछा भौरी जस्तै पार्क बनाउँदाखेरि अलिक धेरै लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने भनेर चाहिँ भन्नुभएको थियो। त्यसलाई पनि अलिकति रिमाइन्ड गर्न चाहेँ मेयर साहबले अब यसलाई समग्र अब समय अवधि सकिसकेको छ भने पनि अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हाम्रो नगरपालिकाकै बहुवर्षीय योजनामा हुन्छ कि अथवा के मा हुन्छ, नगर गौरवको आयोजना हुन्छ मा चाहिँ एकपल्ट सोचिदिनुपर्छ होला, हालिदिनुपर्छ होला भन्ने आग्रह अनुरोध गर्न चाहन्छु मेयर साहब। यति हो मेरो कुरा।
कार्यपालिका मिटिङले यो अनुमोदन गरेको अगाडिकै मितिमा पठाउनु मिल्छ भने अगाडिकै मितिमा पठाउनु पर्यो भने फेरि यो पढ्ने कुरामा अलिक असम्भव हुन सक्ने बिहानै स्पष्ट भएको हुनाले गर्दा कार्यपालिकाले अनुमोदन गरेको अगाडिकै मिति हालेर
हो, त्यसले गर्दा हामीले अस्ति धेरै जोड गऱ्यौँ, तर त्यो अब नगरौँ त्यो कुरा पनि होइन।
कति हामी 15 गतेसम्म मिति तोकेको छ भने यो कार्यपालिकाले अनुमोदन गरेर पठाउनु पऱ्यो त।
होइन, म्याद त भएको छ फागुन
सर
मसानसम्म म्याद त भएको।
हो, त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेर पठाइदिउँ, अनुमोदन गरेर
अनुमोदन गर्यो भने पठाइदिउँ न।
ठिक छ।
लेखेर पठाउँ न।
पहिले आफूले मेयर साहब पठाइहाल्यो, कार्यपालिका।
कार्यपालिकाकै निर्णय चाहिन्छ त्यहाँ, नगरस्तरीय निर्णय भनेर मान्दै मान्दैन
मतलब मेयरले
सुरज
माथि।
गरेको, हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो।
सरसँग बुझ्न चाहेँ यसको त्यो डिपिआर कस्टहरू अलिकति सुनौँ न सर। पठाएको योजनाहरू डिपिआर डिपिआरहरू बनाएको छ कि छैन?
भन्नु न, सुरजजीलाई केही बोल्न दिउँ न, सुरजजीलाई केही बोल्न दिउँ न।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू। सम्पूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिका दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिका निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते भयो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरू डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ।
ल ठिक छ सर,
त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो।
फेरि समय
अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी सम्पूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। सम्पूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्रै सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ फेरि, त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ। यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई के चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पालुङ प्रतिमा सम्पदा जाने बाटो, विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सम्पूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजनै स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि भुस्रे स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्।
अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मात्रै एउटा मात्रै परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैन, एउटै मात्रै दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका। त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यस पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल हो, त्यो चाहिँ भन्नु सिधा भाषामा।
मैले अलिकति सर यो विषयमा डाक्टर सर अलिकति बुझेँ ल। यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो र सर? यो नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ, प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ कि
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त्यो बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले संस्थानको डिपार्ट बेग्लै भन्नाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
अब संस्थान होइन, बोर्ड हो, बोर्ड हो। यस्तो छ। अब यहाँलाई मैले उत्तर दिएँ है त, धन्यवाद।
छन्। तार्नु सार्नुपर्ने हाई टेन्सन तार अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विषय अनुदानमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो, त्यो त हामी जान्नुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारीको कन्सल्टेन्सीले आएर कार्यक्रम काम गरिरहेको छ, सो उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्छ कि सक्दैन? त्यसो हुँदा यी सर्जु सेउतीलाई पनि छोएर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने? छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमा चाहिँ क्रमागत जाने हो, तुरुन्तै कहाँ बनिन्छ त नगर प्रमुखज्यू? त्यो त
त्यसमा पनि लिमिटेसन्स आयो नि त। अनि कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म।
15 करोड मागिदिउँ न, 15 करोड मागिदिउँ,
त्यतिदेखि 15 करोडसम्म।
15 करोडको 20% उताबाट आउँछ अरे, 80% यहाँ।
डिपिआरको कुरा त
80% एउटा
20% त अरू हामी हाल्यौँ कि 10 करोड हाल्यौँ, 10 करोडको त 20% चाहिँ उताबाट आयो भने अरू हामी हाल्यौँ। कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँको पालामा सुरु होस् न, भोलि फेरि ओहो मैले त हालिदिएँ भन्दा तपाईँलाई आनन्द मिलोस्, अनि यसो हुँदैन उसो हुँदैन, दुलै बन्द गर।
नयाँ गरिदिउँ, आउँछ नयाँ
अर्को कुरा शिरजानजीले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव हुन हो, खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 आफै सक्षम हुने गरेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरिरहेको छ। अहिले हजुरमा दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मी त चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस् न, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर बनाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषराज सरले दुःख दिने?
अब म बोर्ड बनाउँछु।
कुन चाहिँ ऐनमा भेषराज धरान उपमहानगरपालिकाको चाहिँ अधिकृतले त्यो चेक सही गरेर कहाँ निकाल्नु पऱ्यो भेषराज सरले? हामीले देखाउनु पऱ्यो, होइन?
त्यो पहिल्यैदेखिको थियो, त्यो खालको
छैन हजुर, त्यो
पहिले योजना बनाउँदा
सहमति
तारा सुब्बा, म भन्छु सुन्नु, तारा सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिले यसरी जाउँ भयो भने भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुद्या कुद्दै हजुर कुद्दै हुनुहुन्छ, भोलि चौरासीमा आउनुलाई कुद्नु किन गर्ने?
जोइन्ट सहमतिमा गएको छ।
सक्षम बन्नु पऱ्यो, हजुरको पालामा एउटा बाटो बनाऊ, हामी सहयोग। अनि हिसाब किताब सबै बोर्डले गर्ने, सुटुकै गाह्रो अप्ठ्यारो तपाईँले जिम्मा लिने, अनि यहाँ सामान माग्नु नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो है।
त्यस कारण उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, त्यो त तपाईँको चाहिँ नि होइन नेपाल सरकारले
होइन, बुस्टर पम्पको लागि हामीले माग गरेर पायौँ सर,
होइन। यस्तो छ हौ, हामीले नि यस्तो छ कि यो हामीले यो खानेपानीलाई मलाई अचम्म लाग्छ है, हामीले
विरोध गरेको होइन फेरि सिस्टममा
विरोध गरेको होइन
खानेपानीलाई हेर्ने
जाउँ,
है, सिस्टममा चाहिँ जाउँ।
दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुख मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो
अलिक बढी तपाईँकै।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
भनेर करौली मात्रै होइन, हामी सबैको। त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
बोर्ड
त्यसो भए 63को नियमावली क्यान्सल गरिदिउँ हजुर हामी यही अरू नगरसभामा।
है। खोइ नियमले क्यान्सल गरेर त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै।
किन तपाईँ बेकारमा बेकार डाम्रो छोडेर राख्नुहुन्छ नि सुधार
मैले मेरो यही विषयमा मैले अलिक समय मागेँ।
यहाँको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ।
होइन, मेरो त यही विषयमा म राख्दैछु कुरा।
हजुर
हामी धरान नगर बनाउन एक व्यक्ति अथवा म भन्ने शब्द हो। म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरा पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अरू पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झमेला हुँदैन थियो, निवारणको बाटो जान्थ्यौँ। तर पढाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा मुनि अहिले कुन वार्ड पर्छ जान्दैन, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउँछ जलाउँछ गाड्नेले अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न, 50 करोड माग गरौँ न मेरो साथ, यो नगरको सवाल हो। अब यहाँदेखि यो पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन। त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेरो साथीहरू सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर जाने फुलदेखि मास्टरको जङ्गल 10 वर्ष पछाडि थाम्दै कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले गर्नु हाम्रो शब्द निर्देशनको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ मेरो साथ। मैले यही जानकारी गराएँ।
ल अर्को आउँछ, के भयो त फेरि
ठिक छ, यहाँको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ होला है।
के भयो?
यहाँको सल्लाहलाई समेट्दै गरौँ है, सल्लाहलाई समेट्दै गरौँ, सल्लाहलाई समेट्दै गरौँ।
समेट्ने होइन, थप्ने कि नथप्ने थपेको समेट्नु पऱ्यो नि।
मैले अघि पनि यहाँलाई राखेँ। अब योजना त हामी सबैलाई चाहिएकै छ होइन। अब सबै वडाबाट एउटा एउटा अहिले आउँछ, कार्यपालिका सदस्यज्यूहरूको पनि एउटा एउटा आउँछ र यति लामो लिस्ट पठाउँदाखेरि त्यसको पनि क्राइटेरियाहरू थुप्रो रहेछ। अस्ति 1 घन्टा पढाउनु भयो, थुप्रै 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 कतिपय कुराहरू बिर्से पनि होला, त्यो अब धेरै लामो भएकोले त्यो मापदण्ड
मेरो साहब, मैले त वार्डको कुरा गर्ने 6, 8, 15 पर्छ।
हो।
मैले मेरो वार्डको लागि मागेको होइन, तपाईँले
त्यही त तपाईँले उता माग्नुभयो, राम्रो भयो। मैले मेरो वार्डको लागि मागेको छैन, यहाँ म 18मा बस्छु, 18मा कुनै पनि छैन।
यो फलानु वार्ड ढिस्कानु वार्ड नभनौँ कि बिर्सने वार्ड धरान बिर्सने वार्ड
हो त्यसरी जाउँ न, यसलाई चाहिँ त्यसरी हेरौँ।
यसलाई यसरी गरौँ न, यसरी बुझौँ।
धरानकै चिन्ता गर्नु।
समेट्ने काम चाहिँ गरौँ न यहाँ साहब।
जस्तो सर्दो खोला र सेउती खोलाको कुरो आयो नि, यसको डिपिआर पनि भइसकेको छ भन्ने कुरो आयो। यो कार्यपालिकाको यसमै पठाउनुपर्छ भन्ने कुरो पनि रहेन होला नि त। यो कार्यपालिकाको बैठकले नगरपालिकाले त्यो पनि पठाउनु पऱ्यो। हामीले आफ्नो आफ्नो लगानीबाट आफ्नो पार्टी च्यानलबाट सर्दो र सेउतीमा पैसा पार्नको लागि हामीले पनि पहल गर्नु पऱ्यो, आफ्नो आफ्नो नेताहरू लगाउनु पऱ्यो, भिडाउनु पऱ्यो र नगरपालिकाले पठाइदिने कुरो चाहिँ पठाइदिनु पऱ्यो।
हो
यसमै नपठाएर अर्को माग गरेर पनि पठाउनु पाइयो नि, पाइयो नि त, पाइयो त। त्यसरी त्यो दुई तिनवटा प्रपोजलसहित
ठिकै छ।
पठाइराख्छ,
हामी एमालेको साथीहरूलाई, हामी काङ्ग्रेसको साथीहरूलाई त्यो प्रपोजलसहित
पठाइराख्ने, माग गरेको ठाउँमा आफूले माग गर्ने।
अब
लेटर पनि दिनु पऱ्यो क्या। हामी आफ्नो तरिकाले पनि लाग्छौँ क्या, लाग्नु पऱ्यो।
यो त्यही त, हो त्यसरी पनि लाग्नुहोस् न है, हो त्यसरी पनि लाग्नुहोस्, हो त्यसरी पनि लाग्नुहोस्, हो त्यसरी पनि लाग्नु।
त्यसरी अब हामी नेपालतिर चाहिँ
त्यसको लागि हाम्रो आफ्नो तरिकाले लाग्दाखेरि मेयर निर्देशनले यो काम नगर्नु, उपमेयर निर्देशनले यो काम नगर्नु, वडाध्यक्ष निर्णयले यो काम नगर्नु भनेर अवरोध नगर्ने बाचा गरौँ पहिले कार्यपालिकामा।
कार्यपालिकाले निर्णय गरेर पठाउने, माग गर्ने ठाउँमा माग गर्ने।
अनि पठाउँ, नभए त यहाँ योजना आउँछ रोक्ने होडबाजी
होइन, यस्तो छ,
सुन्नु न, म अलिकति यो पनि क्लियर पार्दैछु तपाईँले कुरा उठाउनु भने सुन्नु न, सुन्नु,
चल्छ। यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ अनि त्यसपछि योजना
कस्तो होडबाजी, कस्तो होडबाजी भन्नुभयो यहाँले?
एउटा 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 कुरो बुझौँ है। कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। हाम्रो वार्डमा कुनै काम गर्दै गर्दा एकछिनको लागि 16 नम्बर वार्डमा कुनै काम हुँदै गयो, वार्डको वडा अध्यक्षको हिसाबले मैले थाहा पाइनँ भने मसँग थोरै असन्तुष्टि रहनु त्यो भित्र कुरा। मैले थाहा पाइनँ यो वार्डमा विकासै चाहिँदैन भनेर मैले पठाउनु मिलेन, बुझ्नु भएन। तर मैले थाहा पाउनुपर्छ भन्ने कुरा त जायज होला नि त, होइन त? जस्तो मेयर साहबले धरानमा आएको योजनाहरू म धरानको मेयर हो, मलाई थाहा छैन भन्नु, त्यो उहाँको स्वाभाविक अधिकारको कुरा हो, होइन? तर आइसकेको योजनाहरू समन्वय गरेर अगाडि बढाउने काम मेयर साहबको पनि दायित्व हो, हामी वडा अध्यक्षहरूको पनि दायित्व हो। तैँले ल्याएको तेरो पार्टीको पलबाट ल्याएको आइदिने यहाँ चाहिँदैन भन्ने कुराहरू चाहिँ कसैले पनि गर्नु पाउँदैन, होइन त? यो चाहिँ भोलिको दिनमा कसैले गर्छ भने त्यो विकास विरोधी हो, धरानी जनताको भावना विपरीतको कुराहरू कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
सही कुरा, त्यसमा क्लियर हो।
र आफ्नो पहुँचबाट, मेरो आफ्नो पहुँच होला, मेरो पहुँचले म 2 करोड रुपियाँ धरानमा भित्राएँ भने त्यो धरानमा विकास हुने हो, जुनसुकै वार्डमा होस्। मेयर साहबको पहुँचले कहीँबाट ल्याउनु भयो भने उहाँको खुबीको कुरा भोलि नरेश दाइले गर्नु होला, तपाईँले गर्नु होला, अर्को वडा अध्यक्षले आफ्नो पहुँचले ल्याउनु होला। धरानको बजेट छ, योजनाहरू बजेटहरू भित्राउनु धरानको लागि हो। त्यसैले वार्डमा जाँदै गरेको कुरा पनि, नगरबाट जाँदै गरेको कुराहरू पनि हामीलाई पनि थाहा हुनु पऱ्यो वार्डमा, बुझ्नु भएन? प्रदेशबाट कुनै कुरोहरू आउँछ, सङ्घबाटै आउँछ भने पनि हाम्रो वार्डमा आएको कुरो त हामीलाई पनि थाहा हुनु पऱ्यो होला नि त। त्यसैले मेयर साहबले पनि नगरमा आएको कुरो उहाँले थाहा पाउनुपर्ने, उहाँको अधिकार हो, समन्वय गर्नुपर्ने, होइन? त्यो ठिक छ। तर कसैले ल्याएको, यसले ल्यायो यसले चाहिँ हुँदैन भनेर त्यो खालको चाहिँ नियत राखेर कसैले पनि काम गर्छ भने त्यो जनताको भावना विपरीतको काम चाहिँ कसैले पनि गर्नु हुँदैन र गर्न पनि पाउँदैन भन्ने म चाहिँ यहाँसँग अनुरोध।
ठिकै छ, 4 नम्बरमा जाउँ है।
कति हतार हो?
हजुर,
त्यो सर्दु र सेउती करिडोर पनि थपेर पठाउने भन्ने कि के?
सरी, त्यो हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु पऱ्यो, हामी पनि आफ्नो हिसाबले पहल गर्छौँ।
अब यो हामीले एउटा कुरा है, मैले यहाँ के बुझेँ भने नि, अब विकास नगर्ने भन्ने त यहाँ हामी कसैले आएको छैन, अनुमति छैन, होइन?
छैन।
यो सबैजना सबै पर्दा पनि हुन्छ भन्ने पनि हो। अर्को कुरो हामी आफू जस्तो पनि सम्झिनुपर्छ कि जस्तो लाग्छ हुन चाहिँ। म चाहिँ के मेरो भ्यू पोइन्टबाट पनि हेर्छु, हुन त त्यो नहुन सक्छ माथि। अब जस्तै कुनै पनि योजना सानसानो टुक्रा टुक्री त हुन्छ हाम्रो, त्यत्रो ठुलो अरबौँ खरबौँको आउँदैन हाम्रोमा पाइपलाइन। 5-10 लाखको योजनाहरू यस्तो आयो भने होइन, अलिकति कताबाट गरौँ कि भन्ने इन्ट्रेस्ट लाग्छ। एकैचोटि 80 लाखको 1 करोडको यो एस्टिमेट आयो भने म पनि साइडमा राखिदिन्छु क्या, त्यस्तो होला कि माथि पनि। लिमिटेसन पनि 15 लाख 3देखि 15 करोडको दे भनेर भनेको छ लिखतमा, होइन? अनि हामीले चाहिँ नि 80-90 करोडको माग्यौँ भने
होइन,
यसले भोलि के गर्ला भन्ने पनि हो।
यति सानोमा नगर प्रमुखले के बाँकी हुन्छ र?
अब माग्दै सुन्नु न, अब माग्दै नमाग्ने भन्ने कुरा छैन, माग्नु न के छ, माग्नु न,
हामी 5 करोड मागौँ न, 15 करोड 5 करोड माग्यो, 5 करोडको चाहिँ तपाईँको 40% चाहिने सरकारको, 10% हामी गर्न तयार।
सुन्नु न, नमाग्ने भन्ने कुरा छँदै छैन नि, माग्नु न, के छ माग्नु, होइन माग्नु।
त्यो लेखेर ल्याइदिउँ, पुरा लेखिदिउँ
त्यसमा सबै पाइजाउँ भन्दैछु नि।
ल ल सबैले भन्नुहोस् के के माग्नु, त्यो एउटा भयो।
सर्दो सेउतीले 5-5 करोड माग्यो।
अर्को 10 नम्बरको के अरे चिल्ड्रन पार्क, अरू अरू के छ कसैको छ? 17बाट केही छ?
अरू केही छैन, अरू केही छैन,
त्यही सर्दो र सेउती करिडोर
17बाट केही छ?
अरू केही छैन, सर्दु र सेउती मात्रै हो।
पारौँ पारौँ, 17को पनि पारौँ, 16को के छ?
त्यही सर्दु
हाम्रो पनि त्यो सप्तरङ्गी अलगपत्र भएकोलाई हालिदिनु त सर। अब सप्तरङ्गी पार्कको
हजुर, 17 सप्तरङ्गी पार्कमा के गर्ने भन्ने,
अब त्यत्रो जग्गा त्यत्तिकै लखालिएर
सप्तरङ्गी पार्कले सब
पार्क बनाउने भन्ने।
डिपिआर अनुरूप योजना गर्ने।
करोडौँ लगानी भएर त्यत्तिकै त्यो खेर गइरहेको छ।
त्यसैले
डिपिआर अनुसार काम सुरु गर्नलाई त्यहाँ पनि 5 करोड माग्नु,
त्यसको डिपिआर त पहिल्यै बनिएको छ नि सर।
यो यस्तो छ कि यो हामीले
त्यहाँ पनि माग्नु न।
त्यसको डिपिआर छ।
डिपिआर छैन
धेरै धेरै माग्यौँ भने कुनै पनि पर्दैन है साथी हो।
कार्यपालिकाले
नपरे नपर्छ, हामी निर्णय गरेर पठाउँ न।
होइन यो
मैले पनि त्यही देखेँ होइन, 16वटा माग्यो एउटा पनि आएन।
16वटा एउटा आएन भनेपछि
पठाइदिउँ, नगर प्रमुखज्यू पठाइदिउँ ढ्याक्कसँग। अब अहिलेको वर्तमान प्रजातान्त्रिक नगर प्रमुखज्यूलाई बात गरौँ भने आशा त हुन्छ नि कमसेकम।
मैले कुरा नबुझेको नि यो अब जस्तो यो बाहेकको
के हुँदैन भने किन भन्नु हामी हुँदैन
यो हामीले अपलोड गरिसकेको कुरा छ एउटा कुरा होइन।
सर्दु
अब थप्नु पऱ्यो विशेष गरेर
अनि यो कुरा चाहिँ कार्यपालिकाले अनुमोदन गरेर त्यो निर्णय पठा भनेको छैन त हामीलाई, त्यो होइन बेसिक कि फेरि रिसबमिट गर भने।
होइन।
थपेर पठाउने भनेको।
फेरि
थपेर
होइन, अब
यसमा
पठाउन पाइने।
थपेर
हुन्छ, यसमा विशेष अनुदानमा र समपूरक अनुदानमा जम्मा 3-3 वटा
30 गतेसम्म थप्नु।
यही भएर अस्ति हामीले अस्तिको बैठकमा के अरे एजेन्डामा जाउँ है भनेर मैले धेरै तपाईँहरूलाई भन्नुको कारण त्यही हो क्या।
आयोजना।
अब डेडलाइन थियो, अब रिसबमिट के अरे गर्ने हो कि त्यही सबमिट भएकोलाई निर्णय मात्रै पठाउने हो कि, त्यो कन्फ्युजन भयो यहाँ त।
ए सुरज सर, योभन्दा अतिरिक्त थपेर दुईवटा दिन त थपेर पुऱ्याइदिउँ न, एकै कुरा पास बनाइदिउँ।
यसमा होइन, मैले थोरै राख्न चाहेँ। जस्तै यसले समपूरक अनुदान र विशेष अनुदानमा 3-3 वटा जम्मा 6वटा योजना म्याक्सिमम माग्न पाइन्छ, त्योभन्दा बढी माग्न पाइँदैन। त्यसमा विशेष अनुदानमा 3टा भइ नै सकेछ, समपूरक अनुदानमा 2टा भइसकेछ। अब एउटा समपूरक अनुदानमा एउटासम्म चाहिँ माग्न पाइने हो यो अनुसार। अब हामीले 5वटा मागे पनि उसले त्यो यहाँ निर्णय गरे पनि त्यो उसको सफ्टवेयरले त्यो लिँदै लिँदैन, 3टा भएपछि 4वटा माग्दै मान्दैन,
यसमा सेउती सर्दु करिडोर भनेर लेखिदिउँ,
एउटासम्म चाहिँ थप्न सकिन्छ त्यो हिसाबले।
सेउती सर्दु करिडोर। ल
तर त्यो पनि अब अहिलेको उसले लिन्छ लिँदैन, जस यहाँ निर्णय भयो भने हामी प्रयास गर्छौँ।
सर्दो करिडोर त बनिरहेको छ हौ बिजोग तरिकाले, त्यो पनि अनुमोदन गरौँ है।
र सेउती सर्दु करिडोर भनेर लेखिदिने नि।
ल ल अगाडि ल,
ल ठिक छ। ल 4 नम्बरमा जाउँ।
पछि पहल गरिहाल्छ।
खरिद गुरु योजना स्वीकृत गर्ने भन्ने छ। चालु वर्ष के अरे 81-82 का लागि स्वीकृत विभिन्न बहुवर्ष योजनाहरूका लागि रकम विनियोजन भएको हुनाले आगामी आर्थिक वर्षहरूमा समेत रकमको सुनिश्चितता गर्नुपर्ने भएकोले योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भएको खरिद गुरु योजना स्वीकृत गरौँ। स्वीकृत गुरु योजना प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ।
4 नम्बरमा छैन।
खोइ त्यो लिस्ट कहाँ ए अस्ति दिएको थियो तपाईँहरूलाई भन्ने आयो, के छ?
यो गुरु योजना त लगाइदिउँ न,
यहाँ छ तर अब
त्यही हो,
त्यही हो,
यो त गर्नै पर्यो।
पास गरौँ। ओ ठ्याक्कसँगले 4 नम्बरको के अरे अनुमोदन भइसकेको अवस्था छ। 5 नम्बरमा जाउँ। नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान तयार गर्न परामर्शदाता PICASSO GISMC अनि GANAKJV भन्ने छ। अब यो उनीहरूको सर्ट फर्म होला। सँग मिति 80/11/20 गते सम्झौता भई म्याद थप समेत 81/7/5 गतेसम्म चाहिँ नि सम्पन्न गर्नुपर्ने मिति 81/7/2 मा सम्बन्धित परामर्शदाताबाट गुरु योजनाको अन्तिम प्रतिवेदन पेश भई मिति 81/10/4 गतेको कार्यपालिका बैठकमा समेत अन्तिम प्रस्तुति भएको हुनाले उक्त परामर्शदाताबाट पेश भएको नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ।
यो त अस्ति प्रस्तुति भएकै
हजुर
यसमा तीन पाते चाहिँ पर्छ पर्दैन हौ।
सुरजजी, तपाईँको आवश्यकता।
सफारीको विषय के हुन्छ?
सफारीको विषय पनि त्यसमा समावेश छ होइन त्यसमा।
ल यहाँ समस्या सफारीको छ कि
तर होइन यस्तो हो, त्यसले चाहिँ यसै गर्ने भनेर स्पेसिफिक त्यस्तो तोकेको छैन होइन।
छैन?
उसले पब्लिक रुटहरू चाहिँ कहाँ कहाँ लान सकिन्छ, पब्लिक भेहिकलहरू कहाँ कहाँ चलाउन सकिन्छ भनेर रुटहरू दिएको छ। त्यसमा अब सफारी चलाउने कि अथवा चाहिँ बस चलाउने त्यो त अब पछि हामीले डिसिजन गर्छौँ।
ए हुन्छ हुन्छ।
अब एउटा पढिसक्छु अनि ब्रेक गरौँ न त। ल अब एउटा एजेन्डा पढिसक्नु, त्यस पछाडि ब्रेक गरौँ भन्ने आइराखेको छ है। 6 नम्बर, यो 5 नम्बर हाम्रो भयो होइन त? 6 नम्बरमा धरान उत्सवको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको स्थापना अवसरमा दिवसको अवसरमा विगतमा झैँ यस वर्ष पनि बडो धुमधामका साथ धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 81 पौष 20 गते चाहिँ पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न। फेरि अब यहाँ तपाईँहरू के के भन्नुहुन्छ होला। नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू, मिडिया प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधिहरू, सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसारका थप उपसमितिहरू समेत व्यवस्थापनबाट चाहिँ कार्यक्रम सम्पन्न गरिएको र अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्च अनुमोदन गरौँ भन्ने छ।
स्रोत चाहिँ कहाँबाट
स्रोत चाहिँ कहाँबाट?
स्रोतको चाहिँ अर्को बुँदामा छलफल गरौँ न।
खर्च अनुमोदन गरौँ भन्ने छ। यो चाहिँ ताली बजाउँ त।
खर्च अनुमोदन गरौँ, स्रोत हेरेर अनुमोदन गरौँ।
हो, खर्च अनुमोदन मजाले गरौँ न अलिकति, मजाले धुमधाम गरेर।
खर्च त भएकै हो त नि।
स्रोत हेरेर चाहिँ अनुमान गरौँ।
अब यता
हो ल, अब ब्रेक गरौँ,
अनि यो
नगरौँ, यसो ढिलो हुन्छ, किन ब्रेक गरौँ?
ब्रेक गरौँ नगरौँ?
यो ताली साथीहरूको
म चाहिँ एकछिन ब्रेक लिएँ है त, सानो एक मिनट, एक मिनटमा आइहाल्छु।
खाजा खाउन त,
न त खाजा बाँड्दा।
यसो हिर्काउनुभन्दा अगाडि यहाँ हुनु पछाडि।
मैले।